जुम्लाबाट 5 दिन 6 दिनसम्मको ढुवानी पश्चात राजधानी ल्याइ पुर्याएपछि यहाँको जुम्लाको उत्पादन विशेष गरेर स्याउहरूको बजार कस्तो छ र यसमा थप राज्यले के गर्नुपर्छ, यसै विषयमा सम्बन्धित रहेर हामी अलिकति जुम्लाका किसान र किसान मात्र नभएर व्यापारी पनि र विशेष गरेर जुम्लाका साना साना किसानहरूबाट उत्पादित स्याउहरू जम्मा गरेर ल्याएर राजधानीसम्म ल्याएर चाहिँ बिक्री गर्दै आउनुभएका हामी एकजना कृषक एवं व्यापारीसँग कुराकानी गर्न गइरहेका छौँ। कस्तो छ जुम्लाको उत्पादन अहिले? तपाईँ 6 वर्ष र अहिले विगत 6 वर्षमा र अहिले उत्पादन कस्तो छ र बजार कस्तो छ?
विगत अब 6 वर्षमा अब नर्मल्ली स्याउको बोट 5 वर्षमा फल्छ। विगत 6 वर्षमा मैले आफै नै मेरो घरबारीमा नि फल्छ अलिअलि, त्यो स्याउ ल्याउँदा र अहिले मेरो बारीमा विगत 5 वर्ष लागेको बुट्टा अहिले फलिसक्यो। त्यो कारणले विगत 6 वर्षभन्दा अहिले निकै धेरै स्याउ फलिसक्यो जुम्लामा। हाम्रो मुख्यतः समस्या के छ भन्दा अब हाम्रो प्याकेजिङ ग्रेडिङ सिस्टम अब मान्छेले एकै खालको हुँदैन, आफूले गर्ने हो। अनि गभर्मेन्टबाट केही सब्सिडीहरू पनि केही पनि नभएको कारणले अब आफ्नै तरिकाले पहिला हामीले एकदम बोरामा ल्याएको, सुरुको वर्ष बोरामा ल्यायौँ, हामीले कार्टुन पनि थाहा थिएन। अनि त्यसपछि बिस्तारै कार्टुन बनाएर त्यसपछि अहिले चाहिँ प्याकेजिङ ग्रेडिङ गर्दै हामी यो त्यसपछि गाडी ल्याएर, जस्तो जुम्लाबाट एउटै गाडी काठमाडौँ आउँदैन, जुम्लाबाट एउटा गाडी नेपालगञ्ज, नेपालगञ्जबाट अर्को गाडी, दुईवटा गाडी बालाजु कोल्ड स्टोरमा राख्छौँ। त्यहाँबाट बालाजुबाट यो मिन भवन नापी विभागको विपरीत साइडमा विगत 5 वर्षदेखि हामी यहाँ बसेर सेल्स गर्छौँ, बसिरहेको।
जस्तो तपाईँले भन्नुभयो नि अब 5 वर्ष अगाडिदेखि चाहिँ राजधानीमा जुम्लाको स्याउहरू चाहिँ तपाईँहरूले बेच्दै आउनु भएको छ र पछिल्लो समय विशेष गरेर जुम्लाको स्याउहरू अत्यधिक मिठो हुने हुनाले उपभोक्ताहरूले पनि मन पराइरहेका छन्। भनौँ तपाईँको बजार अहिले बजारीकरण भइरहेको छ, वृद्धि भइरहेको छ र तपाईँले अहिले ढुवानीमा विशेष गरेर कस्ता खाले समस्याहरू झेल्नु परेको छ, के छ अवस्था? तपाईँले चाहिँ जुन जुम्लाबाट जुन 5 दिन लाग्छ तपाईँले यहाँ ल्याइ पुर्याउँदा कस्ता खाले समस्याहरू झेल्नु परेको छ?
एकदमै अब यो सबैभन्दा ठुलो ट्रान्सपोर्टेसनको एकदमै रिस्क छ। अब जब कि हाम्रो एउटा गाडी जुम्लाबाट हिँड्यो भने त्यो 5-6 दिनपछि मात्रै पुग्छ। अझ यो कालीकोटको बिचमा पहिरो जाँदा हरेक अब त्यो गाडीहरू पर्खिने हुन्छ। अब यो स्याउको सिजनमा चाहिँ अब बर्खायाम भएर गाडी हो, जस्तो हामीले जुम्लाबाट अहिले स्याउ मात्रै होइन, हरेक प्रोडक्ट्सहरू, अर्ग्यानिक चिजहरू, ओखरहरू, जुम्लाको मार्सी चामलहरू अनि सिमीहरू आउँछ हामी कहाँ। हरेक चिजहरू हामीले ल्याएर मार्केटिङ गर्दै सबै आफ्नो व्यवस्था गर्दै खोज्दैछौँ। मुख्य समस्या चाहिँ यातायातको समस्या छ, बाटो राम्रो नहुँदा अब कार्टुनहरू दाग लाग्ने, स्याउहरू दाग लाग्ने त्यस्तो भइरहेछ। त्यही भएको कारणले अब समस्या चाहिँ त्यो छ। वास्तवमा अब हामीले अहिले मुख्य समस्या के छ भने मैले पनि अहिले मेरोमा दैनिक 10-15 जना किसानले फोन गरेर भाइ अथवा मेरो यस्तो स्याउ छ उठाइदिनु पर्यो, उनीहरूको त स्याउ बोर्डमै कुहिन लागिसक्यो कि स्याउ, त्यहाँ मार्केटिङ अथवा व्यावसायिक बजार नपाएर।
बजार छैन,
अनि अब एउटा
बजारको लागि काठमाडौँ आउनुपर्ने अवस्था छ र काठमाडौँसम्म ल्याइ पुर्याउँदाखेरि पनि यातायातको धेरै समस्या छ, तपाईँले भनिसक्नुभयो होइन। जस्तो तपाईँले यहाँ काठमाडौँसम्म ल्याइ पुर्याउँदा यो जुम्लाको उत्पादन, विभिन्न उत्पादनको कुरा गरिरहनु भएको छ, विशेष गरेर अरू उत्पादनको बारेमा हामी पछि कुरा गरौँ र अहिले स्याउमा अलिकति केन्द्रित भयौँ। तपाईँले जुम्लाबाट साना किसानहरूबाट यो उत्पादनलाई लिँदाखेरि काठमाडौँसम्म ल्याउनको लागि तपाईँले खरिद गर्नुहुन्छ नि, किसानलाई कति मूल्य दिनुहुन्छ र यहाँ काठमाडौँमा ल्याएपछि कतिमा बिक्री गर्नुभयो?
किसानले चाहिँ बोर्डमै बगैँचामा 50-60 रुपियाँ पाउने हुन् किसानले। अनि त्यसपछि हाम्रो कार्टुन लेबरिङ सबै गर्दाखेरि पर्छ। अनि ट्रान्सपोर्टेसन कस्ट सबै जोड्दाखेरि यहाँ आउँदासम्म 115-20 रुपियाँ पर्छ हाम्रो। अहिले हामीले 140-50मा हामीले सेल्स गरिरहेछौँ। अब लेबर, अब स्टोर भाडा, बालाजु कोल्ड स्टोरको भाडा तिर्नु पऱ्यो सबै। जस्तो हाम्रो अहिले एम भनेकै जुम्लाको प्रोडक्ट्स उत्पादन प्रोडक्ट्सहरू नेपालको विभिन्न सहर, अहिले मैले भर्खरै कुरा गर्दा मैले बिर्तामोड पनि पुऱ्याएँ, विराटनगर पुऱ्याएँ, 6वटा सहर अरूमा पनि पुऱ्याएँ मैले पहिला, योभन्दा अहिले 2 वर्षदेखि, पहिला 3 वर्ष चाहिँ काठमाडौँ गरेँ, मेरो पहिले पुऱ्याएँ। मेरो चाहिँ समस्या के छ भने जुम्लामा उत्पादन चिजलाई सबै ठाउँ पुऱ्याउनलाई चाहिँ हामी लागि परिरहेछौँ। सो मैले
जस्तो तपाईँले भन्नुभयो नि बजारीकरणको समस्या छ, राजधानीसम्म ल्याउनुपर्छ। अहिले देश चाहिँ प्रादेशिक संरचनामा गइसकेको छ र विशेष गरेर सरकारले अहिले सातै प्रदेशमा चाहिँ औद्योगिक क्षेत्रहरू खोल्ने र अर्गानिक उत्पादनहरू, विभिन्न उत्पादन चाहे अदुवा होस्, स्याउ होस्, कुनै पनि उत्पादनको लागि चाहिँ बजारीकरणको लागि सहयोग गर्ने भनिराखेको छ। जस्तो बुटवल, पोखरा भयो होइन, विभिन्न ठाउँमा प्रादेशिक हिसाबले गइरहेको छ। यसमा तपाईँहरूले लबिङ कुनै सुरु गर्नुभएको छ कि छैन?
अब अहिले भर्खरै हामीले विराटनगरमा र बिर्तामोड अनि बुटोलमा पनि दियौँ, टिकापुरमा, नेपालगञ्ज 5वटा सहर, यो काठमाडौँ 6वटा सहरमा हामीले स्याउ दियौँ भर्खरै। अर्को समस्या के देख्छु भने जस्तो हामीले जुम्लाबाट स्याउ ल्याउँदा बाटोमा चौकी, पुलिस चौकीहरू, अनि कि कार्टुन, एउटा कार्टुन स्याउ दे कि पैसा दे होइन, त्यो खालको व्यवहार के। जस्तो म स्वयं त्यो गाडीमा हिँडेर खासै अब अलि पढे लेखेको अलि बिजनेस टाइपको भएर खासै बोल्न सकेन, मैले पनि तत्काल रेस्पोन्स दिइहालेँ। अब मैले लाइफमा के देखेँ भने चनौटामा एउटा राजस्व कार्यालय थियो।
दर्शकवृन्द, हामीले विशेष गरेर नेपालको आफ्नै उत्पादन जुम्लाको स्याउमा केन्द्रित भएर जुम्लाका किसानहरूसँग अलिकति कुरा गरिरहेका छौँ र विशेष गरेर जुम्लादेखि राजधानीसम्म जुम्लाको उत्पादन स्याउलाई ल्याइ पुर्याउँदाखेरि कमसेकम 115 देखि 120 रुपियाँसम्म प्रति केजी ढुवानी र उहाँको खरिद गर्दाखेरि खर्च हुने प्रतिक्रिया लिइरहेका छौँ। र विशेष गरेर ढुवानी गर्दाखेरि राज्यभित्रका पनि विभिन्न संरचनाहरूबाट जस्तो उनीहरूसँग भ्याट बिलका कुराहरू विभिन्न विषयहरू देखाएर पनि कहिलेकाहीँ ढुवानीमा चाहिँ समस्या पर्ने गरेको र 5 दिनमा आउने भए तापनि कहिलेकाहीँ अझ ढिलो हुने र विशेष गरेर आफूले ल्याएका कार्टुनहरूमा केही कार्टुनहरू यहाँसम्म ल्याइ पुर्याउन सकिँदैन कि भनेर दिनुपर्ने समेत बाध्यकारी अवस्था रहेको चाहिँ विशेष गरेर जुम्लाबाट स्याउहरू खरिद गरेर राजधानीमा ल्याएर बिक्री वितरण गरिरहने किसानहरू र व्यापारीहरूको प्रतिक्रिया रहेको छ। अलिकति कुरा गरौँ, जस्तो तपाईँले 120 रुपियाँमा सम्म चाहिँ प्रति केजी पर्ने गरेको भन्नुभएको छ होइन, अनि जस्तो तपाईँले ल्याएका सामानहरू अनलाइन मार्फत बिक्री वितरण पनि भइरहेको छ, हामीले देखेका छौँ र 250सम्म बिक्री भइरहेको छ। तपाईँले धेरै सस्तो मूल्यमा आफ्नो स्टलबाट चाहिँ तपाईँले बिक्री गरिरहनु भएको छ भनेपछि किन तपाईँले अलिकति अब जस्तो तपाईँबाट लगेर 250 भनेको तपाईँभन्दा 100 रुपियाँभन्दा बढी चाहिँ अब फाइदा लिइराखेको छ भने तपाईँले चाहिँ कममा बेच्दाखेरि उता अनलाइन बिक्री गर्दाखेरि समस्या देखियो नि,
समस्या त छ। उनीहरूले के गर्छन् भने किसान, सोझा किसान जो काठमाडौँबाट ल्याएका किसानलाई भेटाएर उनीहरूबाट लिने, उनीहरू नर्मल 90, 80, 100 रुपियाँ पनि लिन्छन्। किसानले यहाँ घाटा खाएर बेच्छन् अनि उनीहरूले आफूले चाहिँ मनपरी मूल्य लाएर बेच्छन्। यो समस्या चाहिँ अब सरकारी नियमबाट अनुगमन हुनु पऱ्यो कि त होइन, अब हामीले गरेर सम्भव छैन। अर्को समस्या हाम्रो के छ भने विगत अब हामीले सुरुमा चाहिँ नेसनल ट्रेडिङमा राखेर बेच्यौँ एक वर्ष चाहिँ, त्यसपछि चाहिँ यहाँ नापे बिहाको दसैँमा बेच्यौँ, त्यसपछि चाहिँ मिन भवन नापे बिहाको ओभर टाइममा 4 वर्षदेखि यहाँ बेचिरहेछौँ।
दसैँमा बेच्नुभयो होइन,
अनि मुख्य समस्या के छ भने हामीले पहिला पनि सुरुमा 150, 140मा दिएको, अहिलेसम्म
ग्राहकहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ, के भन्नुहुन्छ ग्राहकहरू?
ग्राहकहरू एकदमै अब कतिपय फोनहरू नम्बर राखेर हाम्रो स्याउ ढिला आउँदा नि किन नआउने, तपाईँहरू स्याउ नआउने हो कि आत्तिनुहुन्छ कि, तर आएको बेला चाहिँ ग्राहकहरू कन्टिन्यू आउनुहुन्छ। कहाँ कहाँबाट, बनेपाबाट तपाईँ
जस्तो तपाईँहरूको जुन जुम्लाको स्याउ छ र भारतको बजारबाट पनि नेपालसम्म स्याउ आउने गर्दछ, फरक के छ? तपाईँको उपभोक्ताहरूलाई भन्दाखेरि के आधार, जस्तो मुस्ताङको विशेष गरेर जुम्ला मुस्ताङको स्याउ र भारतीय बजारबाट आएको स्याउमा के फरक छ र किन ढिलो आइराखेको छ?
एकदम धेरै फरक छ। तपाईँको इन्डियनको स्याउ, चाइनिज स्याउ हेर्नुहुन्छ नि, हेर्दा टलक्क टल्कने, तर उनीहरूले कम्पनीमा मैनहरू दलेर पानी युज गरेर टलक्क टल्किने देखे हुन्छ। हाम्रो स्याउ देख्नुहुन्छ पुरै 100% अर्ग्यानिक छ, देख्दा नराम्रो भए पनि यसमा क्वालिटी एकदम स्वादहरू स्वास्थ्यको लागि गुणस्तरीययुक्त स्याउ छ कि, त्यो भएको कारणले गर्न दिँदैन।
केमिकलहरू प्रयोग हुन्छ कि हुँदैन?
कृषिले जुम्ला जिल्ला विकास कृषि विकास कार्यालय जुम्लाले कृषिको त्यस्तो केमिकलहरू युज गर्यो भने बोटै काटिदिन्छ, त्यस्तो सिस्टम छ। त्यो भएको कारणले पनि जुम्लाको स्याउ स्वास्थ्यको लागि एकदमै बेटर छ। अनि बुझ्नेले चाहिँ एकदम अर्ग्यानिक खाना कहाँ धेरै टाढाबाट पनि आएको रेकर्डहरू छ हामीसँग।
विशेष गरेर हामी जुम्लाको स्याउमा केन्द्रित भएर त्यहाँका किसानहरूसँग र त्यहाँका व्यापारीहरूसँग प्रतिक्रिया लिइरहेका छौँ। विशेष गरेर देख्दाखेरि टिलिक्क नटल्किने भए पनि स्वाद राम्रो भएको र अर्गानिक रहेको, विशेष गरेर जुम्ला कृषि कार्यालयबाट यदि कुनै पनि खाले चाहिँ केमिकलहरू प्रयोग भयो भने चाहिँ त्यो बुटै काटिदिने गरेको सम्मको प्रतिक्रिया पायो। र विशेष गरेर विगत लामो समयदेखि चाहिँ 4-5 वर्षदेखि चाहिँ उत्पादन हुँदै आएको स्याउहरू र यसको चाहिँ स्याउ कस्तो छ अलिकति हामी प्रतिक्रिया लिन गइरहेका छौँ, जसले जहिले पनि यो जुम्लाको प्रयोग गरिआएको छ।
कस्तो पाउनु भएको छ जुम्लाको स्याउ चाहिँ?
जुम्लाको स्याउमा मैले एउटा कुरा के पाएको छु भने मैले यहाँ म यहाँ ब्याङ्कमा बानेश्वरमा बसेको अहिले तपाईँको 12 वर्ष जति भयो। तर यो भाइले हाम्रो चाहिँ यहाँ स्याउ ल्याएर बेच्न थालेको पनि 5 वर्ष जति भयो। तर यो सेवन मैले गर्दै आइरहेको छु यो स्याउ। तर मलाई चाहिँ एकदम रसिलो र एकदम मिठो स्वादिलो, तर अलिकति दागसाग लागेको भए पनि यही स्याउ नै कुरेर हामीले अहिलेसम्मलाई खाइरहेको छौँ।
कहिलेसम्म, कुन मितिदेखि कुन मितिसम्म पाउनुहुन्छ यो स्याउ?
यो मिति चाहिँ मैले 5 वर्ष भयो, यति नै मिति भनेर चाहिँ म भन्न सक्दिनँ।
कति महिनासम्म प्रयोग गर्न पाउनुहुन्छ?
मैले यो तिहारसम्मको लागि, त्यसपछि तिहारबाट चाहिँ उठ्छ होइन, तर तैपनि भइरहेदेखि चाहिँ अझ राम्रो हुन्थ्यो र खान पाइन्थ्यो भन्ने चाहिँ हामीलाई आशा छ। हेरी तर 5 वर्ष जति भयो कन्टिन्यू मैले चाहिँ हेरी 15 किलो 20 किलो महिनाको मैले यो स्याउ चाहिँ लिएर गएर खाइरहेकै छु।
दर्शकवृन्द, हामीले विशेष गरेर जुम्लाका उत्पादनहरू, अर्गानिक उत्पादनहरू, स्याउहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र विशेष गरेर जुम्लाबाट स्याउहरू ढुवानी गरेर लिएर आउँदाखेरि धेरै किसिमका समस्याहरू झेल्नु परेको छ। जुम्लामै उत्पादन गर्दा कुनै पनि केमिकलहरू प्रयोग भयो भने जिल्ला कृषिले कडाइ गरेको छ, प्रयोग गर्न पाइँदैन, दागी हुन्छ, दागी भए पनि स्वादिलो हुन्छ र काठमाडौँसम्म ल्याइ पुर्याउँदा धेरै महँगो पर्न गइरहेको छ भन्ने उहाँहरूको प्रतिक्रिया छ। त्यसैले राज्यका विशेष गरेर सरकारका सम्बन्धित कार्यालयहरूको यसतर्फ यस्ता उत्पादनहरूलाई सहज रूपले राजधानीसम्म ल्याएर राजधानीको बजारसम्म खपत गर्न सक्ने व्यवस्था मिलाउन सके पक्कै पनि नेपाली उत्पादन र विशेष गरेर अर्गानिक उत्पादनमा केन्द्रित किसानहरूका लागि लाभदायी हुनेछ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट गणेश खनिया, काठमाडौँ।